नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम कर्पूर गौरम करुणावतारम संसारसारं भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। राष्ट्रदेव पशुपतिनाथ भगवानको मंगलमय कृपा बर्सिरहोस्। आज मिति 2082 साल वैशाख महिना 15 गते सोमबार, तदनुसार अप्रेल 28 तारिक सन् 2025, नेपाल सम्बत 1145 वछलात्व, सूर्य उत्तरायण, वसन्त ऋतु, सिद्धार्थी नाम संवत्सर, वैशाख शुक्ल पक्षको आज प्रतिपदा तिथि, भरणी नक्षत्र, आयुष्मान योग, किमस्तुग्न करण, आनन्दादि योगमा आज चौर योग परेको छ। सूर्योदय समय बिहान 5:29 रहेको छ भने सूर्यास्त साँझ 6:36 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप रातो। आज बारको स्वरूप सेतो, अर्थात् आज रातो सेतो वस्त्र लगाएर काम गर्नु अति उपयुक्त मानिन्छ आजको लागि। र आज सोमबारको दिन विशेष गरेर मिथुन राशिको लागि घातबार हो। आज भगवान भोले बाबालाई स्मरण गरेर काम गर्ने दिन हो आज। ओम नमः शिवाय। भगवान भोले बाबालाई दिव्य स्मरण गरेर काम गर्नु अति उत्तम। आज कुनै पनि काम गर्दा दुध खाएर काम गर्नु राम्रो हुनेछ। नयाँ कपडा लगाउनु आज त्यति उपयुक्त दिन होइन। कपाल काट्न, शरीरमा तेल लगाउन उत्तम उत्तम दिन आज। भगवानलाई नैवेद्यको रूपमा आज दुध चढाउनु, दुध भोग लगाउनु अति राम्रो। भगवानलाई सेता फुल, सेतो चन्दन र भगवान भोले बाबालाई दिव्य पूजा आराधनाको लागि राम्रो दिन आजको दिन। आज गरिएको पूजाको ठुलो फल प्राप्ति हुने दिन हो आज। र आजको लागि विशेष गरेर आज बेलपत्र भने नटिप्नु भनिएको छ शास्त्रमा। यसरी आजको दिनलाई विशेष गरेर भगवान भोले बाबालाई दिव्य स्मरण चिन्तन गर्ने दिन भएको हुनाले आजको दिन कुनै पनि काम गर्दा भोले बाबाको स्मरण चिन्तन गर्नु राम्रो हुन्छ। यात्राको लागि आज उत्तर दिशालाई अति राम्रो साइत भएको छ, तर आवश्यक पर्यो भने पूर्व दिशा पनि जान सकिन्छ, किनकि चन्द्रमा सम्मुख रहेका छन्। र आज कुनै नयाँ काम गर्न लाग्नु भएको छ, देश विदेश जान लाग्नु भएको छ, यस्तो अवस्थामा हो भने आज तपाईँले विशेष गरेर शुभ साहित्यहरू हेरेर काम गर्नुहोला। आज राहुकाल बिहान 7:06 लागेको 8:45 राहुकाल रहनेछ। बार बेलाहरू यस प्रकार रहेको छ। बिहान 5:27 देखि 7:05 अमृत बेला, 7:06 देखि 8:44 काल बेला, 8:45 देखि 10:22 शुभ बेला, 10:23 देखि 12:01 रोग बेला, 12:02 देखि 1:40 उद्वेग बेला, 1:41 देखि 3:18 चर बेला, 3:19 देखि 4:57 लाभ बेला, 4:58 देखि 6:35 अमृत बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। तपाईँलाई घरमा वातावरण राम्रो बनाउनु छ, भाग्य चम्काउनु छ, नयाँ तरक्की गर्नु छ भने यिनी उपायहरू अपनाउनु होला। यदि तपाईँलाई धनको कमी भइरहेको छ भने घरमा एउटा उल्लुको फोटो लगाइदिनुहोस्। उल्लुको फोटो भए त्यहाँ धन बर्सिन्छ, किनकि लक्ष्मी उल्लुमा बसेर आउँछ। त्यस्तै सफलता चाहिएको छ भने गरुडको फोटो लगाउनु होला घरमा, गरुड। पढाइमा सफलताको लागि भने हाँसको फोटो लगाउनुहोस्। हाँसको फोटोले पढाइमा राम्रो तरक्की, उन्नति, सफलता मिल्दछ। पति पत्नीको बीचमा प्रेम, अगाध प्रेम होस्, धेरै माया प्रेम बढोस् भन्नु छ भने हिमालयको फोटो लगाउनुहोस् घरमा। र त्यस्तै जीवनमा सफलताको लागि भने ध्यानमग्न बकुल्लाको फोटो लगाउनु पनि सफलताको प्रतीक मानिन्छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि।
समस्त सुख सुविधा बढ्ने खालको समय देखिएको छ आजको दिन। तपाईँको लागि घर परिवारमा आजको दिन विलासिताका सामग्रीहरू जोड्ने योग देखिएको छ। रमाइलो गर्ने, मिठो मिठो खाने, आज खुसियाली साटासाट गर्ने दिन हो। आफ्नै मेहनत र पौरुखबाट आज राम्रो तरक्की उन्नति गर्ने खालको समय देखिन्छ। भावनात्मक क्रियाकलापमा पनि आजको दिन तपाईँको लागि खुसियालीपूर्ण रहला।
आजको दिन गरेका कामको फल पनि राम्रो आउने खालको समय हो। समय आज तपाईँको लागि निकै राम्रो देखिएको छ। तपाईँका हरेक प्रयासहरू फलदायी हुने, सफल हुने, महत्त्वपूर्ण कामहरू बन्ने र गरेका कामबाट राम्रो तरक्की हुने खालको समय देखिएको छ। बौद्धिक क्षेत्रमा पनि रुचि जागेर आउला। बोली व्यवहारले सबै व्यक्ति आज तपाईँप्रति आकर्षित हुने योग बनेको छ भने आजको दिन तपाईँको लागि भने जस्तो राम्रो उत्तम फल मिल्ने, व्यापार व्यवसाय होस्, जागिर होस्, पढाइको क्षेत्र होस्, देश विदेशका काम हुन्, आज तपाईँको लागि हरेक क्षेत्र फलदायी सफल हुने देखिन्छ।
वृष राशि,
द्वादशे केवलम क्षतिः। आज तपाईँको लागि अलिकति हानि नोक्सानी हुन सक्ने सम्भावना शास्त्रले उल्लेख गरेको छ। आफूले ताके अनुसारले काम बन्ने त्यति देखिएको छैन। निकै कसरत, मेहनत, परिश्रम धेरै गर्नुपर्ने समय देखिएको छ। प्रतिस्पर्धीले औला उठाउने खालको समय देखिएको छ र अरूले गरेको काममा पनि तपाईँलाई चित्त नबुझ्ला। केही घरेलु समस्याले पनि तपाईँलाई सताउन सक्छ। आफन्तजनको स्वास्थ्यमा केही समस्या आउन सक्ने समय चलिरहेको छ। सामाजिक कार्यमा केही न केही अवरोध आउने, कसैसँग मनमुटाव हुने खालको समय देखिन्छ। झैँ झगडाको योग पनि आज ग्रहले देखाइरहेको छ। समय त्यति राम्रो देखिएको छैन। राहु ग्रह र मङ्गल ग्रहले गर्दा आजको दिन मन बेचैनी बनाउने, मन थिर नहुने, कता जाउँ के गरौँ मनमा दोधारपन हुने खालको समय छ। सतर्क भएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ देवता हो गणेश भगवान, शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ अङ्क तपाईँको आज रहेको छ 7।
मिथुन राशि,
एकादशी सर्वलाभम। आजको दिन तपाईँको लागि अति राम्रो दिन हो, दिव्य दिन छ। प्राविधिक क्षेत्रमा सफलता मिल्नेछ भने काम बन्नुका साथै नयाँ कार्यको थालनी होला। आजको दिन गरेका कामबाट राम्रो तरक्की, उन्नति, प्रगति, सफलताको योग आज ग्रहले देखाएको छ। व्यापारमा विशेष लाभ मिल्ने खालको समय, तपाईँका कार्ययोजनाहरू पुरा हुँदै जानेछन् भने अरूको मन जित्न आज तपाईँ सफल हुनुहुनेछ। अध्ययन अध्यापन क्षेत्र पनि आजको लागि बृहस्पति ग्रह राम्रो भएको हुनाले तपाईँलाई सफलता मिल्नेछ। शुक्र ग्रह राम्रो हुनाले आज तपाईँले आफ्नै नेतृत्वमा महत्त्वपूर्ण कार्यहरू सम्पन्न गर्ने खालको समय छ। आत्मबल बढ्दै जाने, कार्यमा सफलता मिल्दै जाने, ठुला बडाको दिव्य कृपा आशीर्वाद वर्षिने आजको दिन यहाँको लागि भने जस्तो राम्रो दिव्य दिन छ। चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलता मिल्ने सही दिन, सफल दिन आज तपाईँको देखिएको छ। शुभ देवता भगवान विष्णु, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय, शुभ अङ्क 7।
कर्कट राशि,
दशमी मरिसेप्सितम। आज मनले चिताएको काम पुरा हुने खालको शास्त्रमा उल्लेख गरिएको छ। सुरुमा प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। उपहार तथा आतिथ्यपूर्ण सम्मान पाइएला। आजका ग्रह गोचरले राम्रो देखाएको हुनाले आज धन लाभको राम्रो योग बनिरहेको छ। व्यापार व्यवसायमा पनि उत्साह बढ्दै जाने योग देखिएको छ। सामाजिक प्रतिष्ठा प्राप्ति हुने, धन लाभ हुने, मान लाभ हुने, सोचे आँटेका सम्पूर्ण दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने खालको समय छ। आफूले आज केही नयाँ काम थाल्ने, पछिका लागि सम्भावना खोजी गर्ने समय छ। आज गरेको मेहनतले भविष्यमा राम्रो सफलता दिलाउने खालको आजको दिन तपाईँको देखिन्छ। साथीभाइहरूको सहयोग र हिम्मतले पनि ठुला ठुला काम गर्नमा आज आँट आउने दिन हो। दिगो फाइदा हुने योजना कार्यान्वयन हुने खालको दिन छ आज। सामाजिक दायित्व बढेर आउला। सानो प्रयत्नले पनि तपाईँलाई आज समाजका लागि, आफ्नो लागि ठुलो फाइदा हुने राम्रो दिन आज तपाईँले सम्पन्न गर्नुहुनेछ। शुभ रङ सेतो, शुभ देवता लक्ष्मी, शुभ मन्त्र महालक्ष्मी नमः।
सिंह राशि,
आजको दिन तपाईँको लागि मध्यम रूपमा दैनिक ग्रहहरू देखिएका छन्। आज कतिपय कामहरूमा राम्रो तरक्की उन्नति हुने, लाभ मिल्ने देखिन्छ भने कतै कतै भने तपाईँलाई अलिकति अप्ठ्यारो परिस्थितिले दुख दिन पनि सक्छ। सहयोगीहरूले तपाईँलाई सहयोग पनि गर्नेछन् भने कुनै कुनै ईर्ष्या गर्नेहरूले तपाईँको काममा बाधा अवरोध पुर्याउन पनि बेर लाग्दैन। तपाईँको सोझोपनाको फाइदा अरूले उठाउन पनि सक्छन्, ख्याल गर्नुहोला। परिस्थितिले आकस्मिक खर्च बढाउने खालको समय पनि हो। आजको दिन तपाईँको लागि राम्रोसँग ध्यान दिएर काम गर्नुभयो भने तपाईँको कार्य सफल हुने, मेहनत र परिश्रमद्वारा गरिएका काममा तपाईँलाई विशेष लाभ मिल्ने खालको समय हो। समय आजको लागि तपाईँको लागि कतै राम्रो, कतै मध्यम, कतै सुख, कतै दुःख, यस्तै यस्तै रूपमा आजको दिन तपाईँको व्यतीत हुने खालको समय हो। आजको दिनलाई राम्रो बनाउनको लागि आफ्ना इष्ट देवतालाई स्मरण गर्दै अगाडि बढ्नु तपाईँको लागि आज शुभ देवता शिवजी, शुभ मन्त्र ओम नमः शिवाय, शुभ अङ्क तपाईँको 7।
कन्या राशि,
काम बिग्रिने भयले सताउन सक्ने खालको समय देखिएको छ। आजको दिन अलिकति आफ्नो चित्त बुझाउनको लागि परिस्थितिसँग खेल्नुपर्ने देखिएको छ। स्वास्थ्यका लागि आहार विहारमा विशेष ध्यान पुर्याउनुहोला। आज काम भने बिस्तारै बन्दै जानेछन्। आजको दिन तपाईँको लागि अलिकति ढलपल ढलपल त हुन सक्छ भने जस्तो त्यति राम्रा ग्रहहरू देखिएका छैनन्। कडा मेहनत गरेपछि मात्रै केही मात्रामा काम बन्ने खालको समय हो। आलस्यताले पनि कुनै कुनै काम बिग्रिने डर देखिएको छ। आजको दिन तपाईँलाई अलिकति कसै कसैले दुःख दिन पनि बेर नलाग्ने, अरूको भर पर्दा आज तपाईँलाई धोका पनि हुन बेर नलाग्ने समय देखिएको छ। समय त्यति राम्रो नभएको हुनाले अलिकति ध्यान दिएर काम गर्नु, नयाँ काम कतै सुरु नगर्नु, गरेका काम ध्यान दिएर विचार पुऱ्याएर काम गर्नुपर्ने खालको समय हो। समयलाई आज विचार पुऱ्याएर मात्रै काम गर्नु। आजको लागि राम्रो होस् भन्नुको निमित्त ओम गं गणपतये नमः मन्त्र जप गर्नु। आजको लागि शुभ देवता गणेशजी, शुभ अङ्क तपाईँको लागि छ आएको 9।
तुला राशि,
आज भने जस्तो सफलता मिल्ने खालको दिन हो। आर्थिक शैक्षिक क्षेत्रमा तपाईँले गरेको कामको सफलता मिल्दै जाने। कूटनैतिक क्षेत्रमा पनि तपाईँको व्यक्तिको लागि निकै राम्रो समय छ। नयाँ रोजगारको अवसर आउने समय छ। सरकारी कर्मचारीले पनि आजको दिन सफलता हात पार्ने खालको समय हो। गरेका कामबाट तपाईँलाई राम्रो प्रगति उन्नति हुँदै जानेछ। प्रेमी या मित्रबाट भरपूर साथ सहयोग मिल्दै जाने। राजनीतिक क्षेत्रमा आबद्धहरूका लागि आजको दिन अझै फलदायी दिन हो। आज सामाजिक क्षेत्रका लागि पनि अत्यन्त उत्तम दिन छ। सोचे आँटेका काम पुरा हुँदै जाने, भौतिक सुख सुविधाहरू बढेर आउने, चारैतिरबाट आजको दिन तपाईँको लागि मङ्गलमय शुभ दिन देखिएको छ। आजको दिन तपाईँले सोचे आँटेका काममा राम्रो फड्को मार्ने, सफलता मिल्दै जाने दिव्य दिन आजको दिन यहाँको लागि धेरै फलदायी सफल दिनको रूपमा ग्रह देखिएको छ। शुभ देवता भगवान श्रीकृष्ण, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय, शुभ अङ्क यहाँको लागि 4।
वृश्चिक राशि,
षष्ठी सम्पत्ति उत्तम आजको दिन तपाईँको लागि धेरै राम्रो ग्रह देखिएको छ। प्रतीक्षा गरेका कामहरू बन्ने योग बनेको छ। आम्दानीको पनि नयाँ स्रोत फेला पर्दै जाला। आज तपाईँले गरेका कामबाट राम्रो प्रशस्त लाभ हुने योग छ। आय आर्जन बढ्दै जाने र फसेका पैसा उठ्ने र हातमा पैसाको बास हुने, कृषि पशुपालन व्यापार व्यवसायबाट राम्रो लाभ मिल्ने। आजको ग्रह गोचर राम्रो भएको हुनाले आज राम्रै राम्रा अवसरले तपाईँलाई साथ दिनेछ। मानसिक प्रसन्नताले पनि उत्साहवर्धक समय रहेको छ। कृषिजन्य उब्जाउ व्यवसायबाट तपाईँलाई अझै लाभ मिल्ने खालको छ। जग्गा जमिनको लागि राम्रो, नयाँ नयाँ मित्रहरूसँग भेटघाट हुने मनोरञ्जनपूर्ण दिन। दैनिक काम कारोबारबाट सफलता मिल्दै जाने, प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि आत्मीयता अझै बढेर आउने योग देखिएको छ। बोलीको प्रभाव अझ बढेर आउला। विशिष्ट व्यक्तिले तपाईँलाई सहयोग गर्ने नै छन् भने आजको दिन गरिएका सम्पूर्ण कामहरू सफल हुने, तपाईँका इच्छा आकाङ्क्षाहरू पूर्ण हुने, साहित्यिक क्षेत्रमा रुचि जाग्ने शुभ दिन देखिएको छ। शुभ मन्त्र ओम गंगणपतये नमः, शुभ रङ सेतो, शुभ अङ्क 1।
धनु राशि,
पञ्चमी ज्ञान वृद्धिश्च आजको दिन तपाईँको लागि ज्ञान प्राप्ति हुने, आफ्नो क्षमता प्रदर्शन गर्ने क्रममा पदोन्नतिको ढोका पनि खोलिने दिन हो आज। मित्रजनबाट साथ सहयोग मिल्ने देखिन्छ। व्यवसायका दृष्टिकोणले पनि आज राम्रो यात्राको सम्भावना बढेको दिन हो। धार्मिक सांस्कृतिक समारोहमा सरिक हुने अवसर पनि मिल्नेछ। आज आफन्तजनसँग पुनर्मिलनको योग पनि रहेको छ। यो आजको दिन तपाईँको लागि धेरै उत्तम दिन हो, राम्रो दिन हो। तपाईँले गरेका काममा लाभै लाभ मिल्ने खालको दिन हो। राम्रा भावनाहरू, राम्रो कामले तपाईँलाई आज चारैतिर चिनाउनेछ र पशु चौपायाबाट पनि लाभ मिल्ने खालको समय। मित्र हितैषीको सहयोगले पनि तपाईँलाई आज राम्रो बल मिल्ने, धार्मिक सामाजिक क्षेत्रमा पनि तपाईँको वर्चस्व बढ्ने दिन हो। आजको दिन तपाईँको लागि अति राम्रो दिव्य दिन रहेको छ। शुभ देवता भगवान श्रीकृष्ण, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय, शुभ अङ्क तपाईँको आज 3।
मकर राशि,
चतुर्थी कलह गम। आजको दिन यहाँको लागि अलिकति अप्ठ्यारा ग्रहहरू चलिरहेका छन्, जस कारणले गर्दा अस्वस्थताले अथवा कुनै आफ्नै कमी कमजोरीले कुनै कार्यमा अलि बाधा अडचन पनि हुने खालको समय देखिएको छ। आफूले कुनै गल्ती नगर्दा नगर्दै बेकसुरमा पनि आजको दिन तपाईँलाई समस्या आउने देखिएको छ। आफूले अध्ययन व्यवसाय गर्दै आएका काममा आफूले सोचे जस्तो फाइदा नउठ्न पनि सक्छ। कुनै कुनै काम भने बाध्यात्मक परिस्थितिमा गर्नुपर्ने खालको देखिएको छ र आज पहिले बिग्रिएका कामलाई आज दोहोऱ्याएर तेह्र्याएर पनि प्रयत्न गर्नुपर्ने देखिएको छ। समय आजको लागि त्यति भरपर्दो त्यति राम्रो भने होइन। नयाँ काम भने कतै सुरु नगर्नु, तर गरेका काममा राम्रो ध्यान दिएर काम गर्नुहोला। आज जोसुकैको लैलैमा नलाग्नुहोस्, आफ्नै बुद्धि विवेकले धैर्यताका साथमा काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभम देवता आज भगवान विष्णु, शुभ अङ्क 6, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय।
कुम्भ राशि,
तृतीय धन सम्पत्ति, आज धन सम्पत्ति प्राप्ति हुने दिन हो आज। र त्यस्तै साथीभाइको आगमनले दिन मनोरञ्जनपूर्ण हुनेछ। रमाइलो यात्रा, जमघट एवं खानपानको आनन्द प्राप्त हुनेछ। पहिलो सफलताले नै थप हौसला जगाउने दिन हो आज। व्यापार बढ्नाले आम्दानी पनि बढ्नेछ। आजका दिनमा तपाईँले नयाँ नयाँ काम गर्ने अवसर जुटेर आएको छ। नयाँ कामको प्रस्ताव पनि आउनेछ। सहयोगीहरू प्रशस्त भेटिँदै जानेछन् भने बिछोडिएका परिवारसँग भेटघाट हुने समय देखिएको छ। समय अति उत्तम फलदायी दिव्य दिन हो। आजको दिन तपाईँको लागि आफन्तजनको पूर्ण सुख मिल्ने दिन छ। बौद्धिक क्षेत्रमा पनि तपाईँको राम्रो प्रगति उन्नति होला। राजनीतिक, सामाजिक, भौतिक सुख सुविधाहरू बढेर आउला। नयाँ नयाँ चिजहरू सङ्ग्रह गर्ने, जोड्ने सुखद अवसर आज यहाँलाई ग्रहले जुटाएको छ। शुभ रङ तपाईँको आज रहन गएको छ प्याजी रङ। शुभ देवता हनुमानजी, शुभ अङ्क तपाईँको 3।
मीन राशि,
मनस्तोषम द्वितीय के आजको दिन तपाईँको लागि अति राम्रो दिन। जे काम गर्नुभएको छ त्यो काममा तपाईँलाई निकै लाभ मिल्ने खालको दिन हो। आज तपाईँको हिम्मतले गर्दा ठुला ठुला मनक्के लाभ मिल्ने खालको समय देखिएको छ। प्रतिस्पर्धाको दौडमा तपाईँ अग्रस्थान हासिल गर्न सक्नुहुनेछ। भौतिक साधन पनि जुट्नेछ भने मेहनतले चिताएको काम तपाईँले बनाउन सफल हुनुहुनेछ। शत्रु परास्त हुँदै जानेछन् भने आज तपाईँलाई कुनै रोग लागेको छ भने त्यो रोगबाट छुटकारा मिल्ने दिन हो। कुनै पनि काम गर्दा अलिकति विचार पुऱ्याएर काम गर्नु अझै राम्रो हुने दिन हो। तपाईँको बोली वचनमा आज मिठासपन देखिएको छ। गरेका काम पनि सन्तोषजनक रहनेछन्। गर्दै आएका व्यवसाय पनि मनक्के फलदायी दिन हो तपाईँको लागि। प्रतिस्पर्धीसँग केही सम्झौता गरे पनि सफलता तपाईँको हात पर्ने देखिएको छ। आजको लागि तपाईँको लागि दिव्य दिन देखिएको हुनाले सोचेका काम पुरा हुँदै जाने। शुभ अङ्क तपाईँको लागि 7, शुभ देवता लक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मै नमः। हवस् नै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 16 गते मङ्गलबारको दिन भोलि द्वितीया तिथि रहन गएको छ। भोलि परशुराम जयन्ती, भोलि त्रिपुष्कर योग रहेको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि।